नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई। आजको दिउँसो चाहिँ खाजामा मोमो बनाएर खाने हाम्रो चाहिँ कुरो भइरहेको छ। अधिकांश कामहरू चाहिँ म्याडमजीले अघि नै सकेको छ। यो किमा काट्ने काम चाहिँ मेरो जिम्मा छ साथीहरु। म यो चाहिँ किमा काट्छु, तर यो एकदम भुत्ते रहेछ। यो चाहिँ काट्ने चाहिँ म यसलाई पहिले धार लाउँछु, त्यस पछाडि मात्रै काट्छु साथीहरु। हेर्दै गर्नु त तपाईँहरू चाहिँ आजको मोमो अब यो अधिकांश रूपमा तयार भइसकेको छ भनेको चाहिँ अरू प्याजहरू के के काट्नुपर्ने काटिसकेको छ म्याडमजीले। अब यसलाई यो किमा काटेर यसलाई मिक्स गर्ने हो। त्यस पछाडि के भन्छ पिठो पनि मुछिसकेको छ। अनि त्यस पछाडि हामी बनाउँछौँ। मलाई प्याकिङ गर्नु आउँदैन, म्याडमजीलाई मात्रै आउँछ। म चाहिँ सिक्दै हल्का सिक्नेछु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरेर सम्पूर्ण साथीभाइ माझ पनि पुर्याउनुहोस्। साथीहरू कस्तो बनिन्छ त आजको मोमो, कतिको टेस्टी बनिन्छ अनि प्याकिङहरू कतिको राम्रो हुन्छ म देखाउने छु साथीहरू तपाईँहरूलाई। हेर्दै गर्नुहोला निरन्तर। पहिले म यो यसलाई धार लाएर आउँछु अनि काट्छु, किनभने यो एकदम भुत्ते छ नि त। मलाई फेरि भुत्ते हतियार मन पर्दैन कि। दामी लगाएको भएछ यार, यत्तिको चाहिँ हुनुपर्छ क्या। हट्टै काट्दाखेरि हट्टै छिर्ने। किमा काटेर भ्याइयो साथीहरू, किमा टन्नै छ हौ। अनि यहाँ चाहिँ यो म्याडमजीले अघि नै रेडी पारेको यहाँ के के छ यहाँ,
अदुवा लसुनको पेस्ट, धनियाँ, प्याज,
अनि प्याज त्यति छ। अरू के हाल्नु बाँकी छ यहाँ?
अब थोरै अजिना, नुन।
नुन कहाँ छ?
यही त।
यस, नुन अघि नै हालेको होइन र
थोरै मात्रै हालेको छु त्यो गलोस् भनेर क्या। त्यो यता ल्याउनु, त्यो हाल्नु त, त्यो किमा हाल्नु।
किमा? यो किमालाई चाहिँ
म त किमा त यत्रो हुन्छ जस्तो लागेको थियो त।
यहाँ हाल्ने यसरी
छोड न दिदी।
सोरसार हाल्नु पऱ्यो नि त अब। ल हाल, धेरै भयो होला।
ल
अनि नुन
ल
हाल्नुपर्ने सम्पूर्ण चिजहरू हालिसकिएको छ साथीहरू। अब यसलाई चाहिँ मजाले मुस्ने। अब किचन ग्लोभ्स हुँदाखेरि राम्रो हुन्थ्यो, अब हामीसँग छैन। हात एकदम सफा छ। अहो त्यत्तिकै हाल्नु यार,
त्यो अलिअलि सजिलो होस् भनेर
यो त उ गरेर हाल्नु पर्थ्यो क्या, तताएर। अचार
अब अहिले बनाउँछु। नानी
प्याज अलिक ठुल्ठुलो काटेछ कि क्या हो, प्याज अलिक मसिनो काट्नु पर्थ्यो यार। आमा यत्रो यत्रो काटेको रहेछ यार, अघि भन्नुभयो म आफै काट्थेँ त, काम गरेन नि त।
प्याज ठुलो ठुलो थियो अनि त्यही भएर ठुल्ठुलै काट्यो। अप्ठ्यारो भएर क्या त्यो चिप्लेर क्या त्यस्तो भएको। नभए म कस्तो काट्छु थाहा छैन। सेफ हो सेफ,
के हो सेफ भनेको चाहिँ?
खै के हो मास्टर सेफहरू यहाँ।
ओइ त्यो नानीलाई त
नानी त उता हेर पापाले के गर्नुभयो।
खाने। यो रेडी भइसक्यो साथीहरू, यतिमा रेडी भयो भन्दा हुन्छ। यसमा अलिकति मसला मिक्स भएन कि भन्ने कुरा हो, त्यही भएर अलिक मजाले मोल्नुपर्छ, नत्र यत्तिकै हो। देख्ने चाहिँ
हजुरलाई त मोमो मसला हाल्नु पाए राम्रो हुन्थ्यो होला नि।
मोमो मसलाहरू चट्टै हाल्दाखेरि राम्रो हुन्छ नि त। थोरै हो क्या, थोरै हाल्नु क्या, धेरै सेवन नगर्ने, थोरै। अब खानु त नखाने भन्ने कुरा त अब यो खासमा यो मोमै खाने चिज होइन, यो आँट मैदाबाट बनेको चिजहरू खानु राम्रो होइन वास्तवमै भन्ने हो भने। कम सेवन गर्ने हो क्या। अब अघि यहाँ अजिना हाल्यो, अजिना खाने चिज होइन भनेर हामी भन्छौँ, तर चाइनिजहरूको प्रत्येक खानामा चाहिँ अजिना हालेको हुन्छ। भयो है,
म चिया खानु पर्यो।
नाटक चाहिँ नगरौँ ल। चाहिँ रेडी भयो साथीहरू। अब एकछिनमा प्याकिङ सुरु हुन्छ हो।
प्याकिङ त अहिले नै हो नि।
कहिले हो
अरे
यो? फ्रिजमा राख्ने?
फ्रिजमा राख्नु।
यसलाई म अब फ्रिजमा थन्काएर राख्छु साथीहरू। त्यस पछाडि भरे हामी अन्य यस
अचार बनाउनु
अचार सचार बनाउने के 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 म सम्पूर्ण चिज देखाउँछु साथीहरू, हेर्दै गर्नु होला। आमामामा, यहाँ म्याडमले चाहिँ अचार बनाउँदैछन् साथीहरू मोमोको लागि।
सिम्पल खान्छु नि त म पुरा।
यहाँ के के हालेको यो?
तिल सुरुमा पाँचफोरन पड्कायो, अनि खोर्सानी, अनि यति हो।
के हो पाँच परान भनेको चाहिँ?
आफ्नो आफ्नो टेस्ट हो होइन। मलाई
एक परान भन्छ, पाँच परान त सुनेकै थिइनँ त मैले।
पाँचफोरन परान भनेको छुइनँ,
के हो पाँच फुरन भनेको?
बाह्र मसला।
12 फुरन हुन्छ त्यसो भने, 12 मसला हो भने।
अब धरानमा चाहिँ पाँचफोरनको फेमस छ।
अब यो चाहिँ रेडी हुन्छ।
त्यो पखाल्नु है
के किन पखाल्नु त्यहाँ?
मिक्सर यो अदुवा लसुन पिसेको
के हुन्छ त अनि? के हुन्छ त्यो अदुवा लसुन त हो, अखाद्य वस्तु हो र। अखाद्य वस्तु भनेको फेरि बुझ्दैन होला,
यो चाहिँ होइन साह्रो साह्रो
अखाद्य भनेको बुझ्दैन होला फेरि। छैन बुद्धि। अघि चलाएपछि पखाल्नु पर्छ र। यस तातो तातो छ त। पिरो कतिको छ यो?
थाहा भएन।
कति हालेको छ थाहा हुँदैन कति हालेको?
यसमा राख्नु ल है।
साह्रै मसला भयो है। अचार चाहिँ रेडी भइसक्यो।
राख्नु न उसमा।
के नमिठो भयो अर्को बनाउनु? यसलाई छोप्नु पर्थ्यो केले
किन फ्रिजमा राख्नु,
अचारलाई। यो मैले निखारिनँ ल।
हल्का उयो पानी हालेर।
कान्छा, ओ कान्छा, त्यहाँ तल म्याट खसेको रहेछ, टिप त
नानी
नानी त्यहाँ एकछिन राखेर त्यो, अनि त्यो नानीले बोटुका पनि तल फ्याँकेको छ हौ। त्यहाँ एकछिन राख्न, म आइहालेँ।
अचार रेडी पुग्छ। ल यहाँ बस्नु पर्यो मास चाहिँ पोल्छ। त्यसमा मैले चाहिँ के गर्नु पर्यो अरे डल्लो।
बेल्नु बेल्नु।
अब चाहिँ म यहाँ म्याडमजीको असिस्टेन्ट भएर काम गर्दैछु साथीहरू। यो मलाई खासै त्यति साह्रो चाहिँ आउँदैन पार, बेल्नु अलिअलि बरु प्याकिङ गर्न चाहिँ आउँदै आउँदैन।
पातलो होस् ल।
यो त नहुने रहेछ यसरी अब आउँछ त भन्यो, खासै भएको आउँदा जस्तो भएन। त्यो कस्तो मजाले गर्छ क्या, अरूले गरेको देख्दा चाहिँ जानिन्छ जस्तो लाग्छ, आफूले गर्दा चाहिँ लेसुङ हौ।
छोरी कस्तो ठिक्कको भएको छ क्या तेल लाएर।
यो ठिक भयो, बाक्लो भयो। एकचोटि हामीले मलेसियामा बनाएर खाएको, बाक्लो भएछ। टेस्टहरू चाहिँ सबै मोमोको आउने, स्मेल सबै मजाको आउने, खाँदा चाहिँ पिठो फास फास के।
पातलो डो भयो भने राम्रो हुन्छ नि।
यो पहिलो कुरा त बेल्न जान्नु पर्यो, यो जान्नेले त कस्तो गोलो बेल्छ त। गरी खान कहाँ सजिलो छ र साथीहरू। भने निश्चित रूपमा मोमो पाकिसकेको छ, सबै पाकेको छैन, पाक्दैछ क्रमशः साथीहरू। यहाँ हालेको यहाँ देख्न सक्नुहुन्छ, हामीले हट केसमा राखेको छौँ अघि नै। अनि यहाँ अलिकति रेडी पनि हुँदै होला। र यता प्याकिङ पनि एवं प्रकारले धमाधम छ। अनि यो छोरी चाहिँ फेरि मोमो खानु हतार भइसकेको छ। यहाँ चाहिँ अचार छ, अघि मैले बनाएको छैन, मैले यसो मिक्सचरमा हालेर भुइँ पारेको मात्रै। प्रबाट सुन्दा तिम्रो
त्यो माथिल्लोपट्टि सार्नु ल भाँडा,
के भनेको
सानो ग्यासमा सार्नु ल भाँडा।
यो चाहिँ साथीहरू मोमो रेडी भइसकेको छ, मोमो खाने बेला त्यो उयो कान्छालाई चाहिँ अचार हालेर दिइहाल न।
अहिले
चम्चा मेरो भाग पनि आइसक्यो साथीहरू मोमो। अब हामी यसलाई खाने, त्यहीँ तल बस,
चिसो त
चिसो कहाँ राखेको छु।
आधा।
अब यो कस्तो देखिन्छ, अब म चाहिँ चाख्ने हो सर्वप्रथम। यतिको मोमो बनायो भने नि जिन्दगी चल्छ। किन रिसाएको हौ?
मिठो भयो।
म नमिठो बनाउँछु त। भातले खानु क्या,
खान्छ हातले।
भात त खाइँदैन भनौँ न।
देख्नु सक्नुहुन्छ भात खाएको कि ढिँडो खाएको हो, ए मोमो खाएको कि ढिँडो खाएको। टेसिलो, एकदम टेसिलो भइरहेछ साथीहरू। अब यहाँ मैले स्प्राइट पनि ल्याएको छु, हामी स्प्राइट पनि खाने हो। स्प्राइट चिक्नु पऱ्यो है। के खान्छ यता? ल सुनिहाल्नु ल। यो माथिको हो। यसो बाँड्नेले त यसो चिसोहरू एकैचोटि यसो निकालेर बाँड्नु पो पर्छ हौ, खानु पो हतार गर्छ त। साथीहरू देखिहाल्नुभयो तपाईँहरूले, हामीले अघिदेखि नै सुरुदेखि नै देखाएको थियौँ मोमो बनाएको खाएको है। दामी भयो मोमो। जोस् मोमो कसले बनाएको रे? म्याडमजीको रेसिपीलाई मान्नै पर्छ। म्याडमजीले राम्रै मोमो बनाएको छ। छोरीलाई त्यस्तो चिज नखुवाउनु पर्ने, तर खुवाइयो छोरीलाई पनि, छोरीले पनि खायो।
कति नै खाएन, कति नै खाएन। फर्स्ट टाइमै हो।
ओट्स खायो? कति खायो? सबै खायो?
यति यति छोडो।
ए अँ, ओट्स पनि खाएछ, ठिकै छ। तर मोमो हामीले सकेको छैनौँ क्या, मोमो बनाउनै बाँकी छ। किनभने अब फेरि फार्मतिरको काममा भिड्नु पऱ्यो, त्यतिखेर अब भतिज फार्मको काम गर्दैछ, मैले यहाँ अलिअलि सघाउनु पऱ्यो, दानासाना बनाउनु पऱ्यो। छोरीलाई एक्लै छोड्ने अवस्था छैन, छोरी लास्ट बदमास भएको छ आजकल, चकचक ज्यादा गर्छ, जता पनि हिँड्छ। ऊ यो त्यो बारहरू पनि नाग्नु खोज्छ। अहिले यहाँ खेल्दैछ। छोरी सामाङ हेलो भन्थ्यो, हाई हाई भन्थ्यो, हाई भन्थ्यो, आइहालो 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 ल
हाई भन्नु आएको।
यहाँ आएर हाई भन्छ अरे, लु बन्द। साथीहरू अब हाम्रो चाहिँ यो अहिले नियमित काम सकेपछि फेरि पनि हामी मोमो बनाएर खान्छौँ, तर भात पनि खान्छु म चाहिँ। मोमोले मात्रै हुँदैन मलाई, त्यही भएर म चाहिँ भात पनि खान्छु। मोमोले पनि चाहिँ अगाइएको छैन, तर म भात पनि खान्छु खान चाहिँ साथीहरू। र हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ तपाईँहरूलाई, किनभने भ्लग अन्त्य हुँदैछ साथीहरू, तपाईँहरूसँग छुट्टिने बेला भइसकेको छ। आजलाई साथीहरू हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला सधैँ सधैँ मेरो भ्लगहरू र जानकारीमूलक भिडियोहरू, कृषि सामग्रीहरू सहितको भिडियोहरू पनि आउने गर्छन्। सायद सम्भव भयो भने भोलि म त्यस कुनै एउटा जानकारी लिएर उपस्थित हुन्छु साथीहरू, प्रतीक्षा गर्नुहोला भन्दै बिदा चाहन्छु। सेवारो, बाई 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 बाई।